पहाडी जिल्लामा बाढी पहिरोका कारण भएको जनधनको क्षतिबारे सरकारद्वारा सदनलाई जानकारी। 26 जना अझै बेपत्ता रहेको गृहमन्त्री श्रेष्ठको भनाई। धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतीय प्रधानमन्त्री मोदी अमेरिका भ्रमणमा सैन्य तथा प्रविधि क्षेत्रमा आपसी सहयोगमा केन्द्रित रहेर छलफल हुने। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा अमेरिका विरुद्ध बलिङमा नेपाली बलर करण केसीको उत्कृष्ट प्रदर्शन, 7 ओभरमा 4 विकेट लिन सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
बाढी पहिरोबाट पूर्वी पहाड़का जिल्लामा भएको क्षतिबारे उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले तीनवटा जिल्लामा 10 जनाको मृत्यु भएको जानकारी दिनुभयो। 26 जना बेपत्ता रहेको उहाँको भनाइ थियो।
नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम जारी छ।
नेपालमा जेठ 31 गतेबाट मनसुन प्रवेश गरेसँगै पूर्वी पहाड़ी तीन जिल्ला संखुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बाढी पहिरोले क्षति पुर्याएको छ। गृहमन्त्री श्रेष्ठले विपद पीड़ित उद्धार तथा राहत सम्बन्धी मापदण्ड अनुसार मृतकको परिवारलाई राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
विपदका घटनाहरूबाट प्रभावितहरूको खोज, उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन, सुरक्षा निकायहरू, सडक विभाग लगायत सरकारवाला संघीय निकाय, प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु।
प्रभावित घरधुरीलाई पनि सोही मापदण्ड अनुरूप तत्काल पुनर्स्थापनाका लागि रकम उपलब्ध गराइने उहाँले बताउनुभयो। मृतकको परिवारमा एकजनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखका दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। घरवास क्षति भएकालाई तत्काल गुजाराका लागि प्रति परिवार 15 देखि 20 हजार उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको उहाँले जानकारी दिनुभयो। राहत उद्धार तथा पुनर्स्थापनाका लागि सरकारले स्थानीय तह लगायत सरकारवाला निकाय सबैसँग समन्वय गरी काम गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो।
प्रतिनिधि सभाको अर्थ समितिले धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले ब्रोकरको नयाँ लाइसेन्सका लागि प्रक्रिया खुला गर्न सरकारलाई निर्देशन दिएको हो। धितोपत्र ब्रोकरको लाइसेन्स वितरण प्रक्रियालाई लिएर विवाद चर्किँदै गएपछि यस सम्बन्धमा छलफल गर्न अर्थ समितिले आज बैठक डाकेको थियो। समितिले गत जेठ 29मा धितोपत्र दलाल र धितोपत्र व्यवसायीको नयाँ लाइसेन्स स्थगन गर्न आफैले दिएको निर्देशन अब खुला गर्न अनुमति दिँदै मापदण्ड पुगेकालाई मात्र दिने र यसका लागि धितोपत्र बोर्ड तथा नेप्सेलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत अनुमति दिने निर्णय गरेको छ। ब्रोकर लाइसेन्सको विषयमा सर्वोच्च अदालतले पनि अनुमति दिएकाले समितिले त्यसमा हस्तक्षेप गर्न नहुने बैठकमा उपस्थित अधिकांश सांसदहरूको धारणा थियो। गत साता समितिले ब्रोकर र स्टक एक्सचेन्जको नयाँ लाइसेन्स प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको थियो। स्टक एक्सचेन्जको विषय मन्त्री परिषदले नै रोकेकाले आज समितिमा त्यसबारेमा छलफल नै हुन सकेन। धितोपत्र बोर्डले 43वटा ब्रोकरलाई आशय पत्र दिएकोमा 18वटालाई सञ्चालन अनुमति नै दिएको छ। हाल 50वटा ब्रोकर सञ्चालनमा छन्।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नवगठित समाजवादी मोर्चाबाट अन्तिम समयमा बाहिरिएको छ। मोर्चामा सहभागी हुन अन्तिम समयसम्म कसरत गरिरहेको नेसपा हिजोको घोषणा सभामा सहभागी भएन। मोर्चामा सहभागी हुने विषयमा पर्ख र हेरको अवस्थामा रहेको सो पार्टीका नेताहरूले बताएका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको तयारीका साथ चुनावी सहकार्य गरेको बाबुराम भट्टराई नेतृत्वको समाजवादी मोर्चाबाट अन्तिम समयमा किन बाहिरिएको भनेर आज हामीले सो पार्टीका सह अध्यक्ष गंगा नारायण श्रेष्ठलाई सोधेका छौं।
अब उहाँहरूको बीचमा गृह कार्य चलिराखेको थियो, त्यसमा त्यो गृह कार्यमा हामी थिएनौँ र उहाँहरूले गृह कार्य पुरा गर्नुभयो र घोषणा गर्नुभयो। अब हामी भित्री पो बाहिरिने, हामी भित्री के थिएनौँ के बाहिरी नै।
तपाईहरुलाई मोर्चामा आउन जसपाले रोकेको हो?
खै त्यो बजार हल्ला मैले पनि सुनेको हो। अब त्यो वास्तविकता के हो उहाँहरूलाई नै सोध्न राम्रो होला।
खासमा तपाईहरुको विचारमा चाहिँ के हो?
अब उहाँहरूसँग केही कुराकानी भएको छैन। कुराकानी नभइकन त्यत्तिकै अब अँधेरोमा ढुङ्गा हान्ने कुरा भएन। त्यसो भएको हुनाले यो प्रश्न चाहिँ जसपाकै साथीहरूलाई सोद्धा राम्रो होला।
तपाईहरुले मोर्चा मार्फत शक्ति सञ्चय गर्ने जुन तयारीमा हुनुहुन्थ्यो, तर अन्तिम समयमा आएर मोर्चामा सहभागी नहुँदा त तपाईहरुको पार्टीलाई घाटा हुने भयो नि।
होइन, हामीले तपाईँको कुनै पार्टी विशेषलाई बलियो बनाउनको निम्ति यो समाजवादी मोर्चाको कल्पना गरेका थिएनौँ। यो चाहिँ समाजवाद उन्मुख संविधान नै हामीले बनाइसकेको सन्दर्भमा एउटा समाजवादी राज्य निर्माण गर्नको निम्ति त्यसले मद्दत पुग्छ भन्ने एउटा उदात्त सोचसहित हामीले त्यो समाजवादी मोर्चाको लामो समयदेखि पैरवी गर्दै आएका थियौँ र अहिले पनि हामी त्यो कुरामा त्यत्तिकै दृढ छौँ। र अहिले जुन अब मोर्चाको घोषणा भएको छ, अब त्यो विषयमा अहिले हामीलाई धेरै केही टिप्पणी गर्नु छैन।
आगामी दिनमा चाहिँ मोर्चामा सहभागी हुने सम्भावना कतिको छ?
अब अहिलेलाई यो करिब चाहिँ च्याप्टर क्लोज भएको छ। अब पछिको कुरा त पछि नै गरौँला फेरि।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई रुटबारे भारतसँगको छलफल सकारात्मक रूपले अगाडि बढेको बताउनु भएको छ। लुम्बिनीमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल आउने महेन्द्रनगरको हवाई रुट र भैरहवामा उडान सञ्चालनको विषय सकारात्मक ढंगले अघि बढिरहेको बताउनु भएको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले समेत नेपाल र भारत सरकारबीच हवाई रुटको बारेमा भइरहेको छलफल सकारात्मक रूपमा अघि बढेको बताउनुभयो। दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई अघि बढाउन आवश्यक रहेको र सोही अनुसार भारत अघि बढिरहेको उहाँको भनाइ छ।
हुम्लाको खार्पुनाथ गाउँपालिका 1 लालीमा मौसमी फ्लूका बिरामी बढेका छन्। मौसमी फ्लूका कारण गाउँका 70 जना भन्दा बढी बिरामी भएको खार्पुनाथ 1 का वडा अध्यक्ष जयबहादुर शाहीले बताउनुभयो। मौसमी फ्लूले बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। गर्मी बढेसँगै सिजनल फ्लूका बिरामीको संख्या बढेकाले आवश्यक औषधि सहित स्वास्थ्यकर्मी गाउँमा परिचालन गरिएको खार्पुनाथ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बलिराज शाहीले बताउनुभयो। जिल्लामा फैलिएको लम्पी स्किनका कारण मरेका पशुको उचित व्यवस्थापन नगर्दा मौसमी फ्लूको संक्रमण बढेको आशंका गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका प्रस्थान गर्नुभएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले अमेरिकाको संसदमा सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री मोदीको भ्रमणमा दुई देशबीच सैन्य तथा प्रविधि क्षेत्रमा आपसी सहयोगको विषयमा केन्द्रित रहेर छलफल हुने बताइएको छ। अमेरिका भ्रमण निस्कनु अघि प्रधानमन्त्री मोदीले ट्वीट गर्दै भारत र अमेरिका बीच मुख्य रूपमा व्यापार, प्रविधि लगायतका क्षेत्रमा सम्बन्ध थप बलियो हुने उल्लेख गर्नुभएको छ। यसअघि उहाँ सन् 2014मा प्रधानमन्त्रीको रूपमा अमेरिकाको भ्रमणमा जानुभएको थियो।
एसियाको हिन्दुकुश हिमालका हिमनदीहरू अब 7 दशकपछि 75% पग्लने एक अध्ययनले देखाएको छ। हिउँ पग्लिएसँगै हिमाली क्षेत्रका 2 अर्ब मानिसहरू बाढीको समस्या तथा पानीको अभाव हुने जनाइएको छ। जलवायु परिवर्तन र हिमालको बारेमा अध्ययन गर्दै आएको संस्था इसिमोडले सार्वजनिक गरेको प्रतिवेदनमा सो चेतावनी दिएको छ। यस्तै हरित गृहको पर्याप्त मात्रामा संरक्षण नभएमा आगामी वर्षहरूमा बाढी तथा हिम पहिरो जाने जोखिम भएको समेत इसिमोडले जनाएको छ। त्यस्तै हिमाली क्षेत्रमा बस्ने 24 करोड़ सहित हिम नदी वरपर बस्ने 1 अर्ब 65 करोड़ जनसंख्या स्वच्छ पानीको प्रयोगबाट समेत वञ्चित रहने प्रतिवेदनमा उल्लेख छ। जलवायु परिवर्तनका लागि मुख्य भूमिका नखेल्नेहरू सबैभन्दा बढी प्रभावित हुने इसिमोडले जनाएको छ।
अब खेल प्रसंग। किर्गिस्तानमा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगको तेस्रो खेलमा नेपालले आज इरानसँग प्रतिस्पर्धा गर्दैछ। बिश्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा हुने खेल अपराह्न 3:45 बजे सुरु हुनेछ। अघिल्ला दुई खेलमा पराजित नेपाल आज पहिलो जितको खोजीमा हुनेछ। यसअघि भएका खेलमा नेपाल आयोजक किर्गिस्तान र मंगोलियासँग पराजित भएको थियो। यता इरान नेपाललाई हराउँदै लगातार दोस्रो जित निकाल्ने योजनामा छ। इरानले पहिलो खेलमा उज्बेकिस्तानलाई हराएको थियो।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपाल र अमेरिका बीच प्रतिस्पर्धा भइरहेको छ। जिम्बावेको हरारेमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको अमेरिकाले यो समाचार तयार पार्दासम्म 33.6 ओभरमा 6 विकेट गुमाउँदै 118 रन जोडेको छ। नेपालका लागि करण केसीले 4 विकेट लिए। करणले दोस्रो ओभरको पाँचौं र छैठौं बलमा लगातार विकेट लिए। ओपनर स्टेभेन टेलरलाई एलबीडब्ल्यू गरेका करणले साइतेजा मुक्का मल्लालाई स्पिलमा आरिफ शेखबाट क्याच आउट गराए। यस्तै आठौं ओभरको पाँचौं बलमा कप्तान आरोन जोन्सलाई कुशल भुर्तेलबाट क्याच आउट गराए भने 10औं ओभरको दोस्रो बलमा स्पिलमै आरिफबाट नोस्तोज केन्जिगेलाई क्याच आउट गराए। यस्तै दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले एक एक विकेट लिएका छन्। नेपालले आज टोलीमा एक खेलाड़ी परिवर्तन गरेको छ। जिम्बावेसँगको खेलका क्रममा घाइते भएका सोमपाल कामीको स्थानमा बायाँ हाते स्पिनर ललित राजवंशीलाई राखेको छ। दुवै टोली पहिलो जितको खोजीमा छन्। यस्तै विश्वकप छनौटको अर्को खेलमा अहिले घरेलु टोली जिम्बावे र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा भइरहेको छ।
र मालदिप्समा जारी फाइभ नेसन्स बास्केटबल च्याम्पियनसिपको दोस्रो सेमिफाइनलमा नेपालले भुटानको सामना गर्दैछ। खेल नेपाली समयअनुसार आज राति 9:15 बजे सुरु हुनेछ। लिग चरणमा नेपाल शीर्ष स्थानमा रहँदा भुटान चौथो हुँदै सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालले लिगको पहिलो खेलमा भुटानसँग हार बेहोरे पनि त्यसयता लगातार 3 खेल खेल्दै शीर्ष स्थान हासिल गरेको हो। यता भुटानले भने लिग चरणका खेलमा नेपाल र मालदिप्सलाई हराउँदा बंगलादेश र पाकिस्तानसँग हार बेहोरेको थियो। त्यस्तै आज हुने पहिलो सेमिफाइनलमा पाकिस्तान र बंगलादेशबीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। पूर्वी पहाडी जिल्लामा बाढी पहिरोका कारण भएको जनधनको क्षतिबारे सरकारद्वारा सदनलाई जानकारी। 26 जना अझै बेपत्ता रहेको गृहमन्त्री श्रेष्ठको भनाई। धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतीय प्रधानमन्त्री मोदी अमेरिका भ्रमणमा, सैन्य तथा प्रविधि क्षेत्रमा आपसी सहयोगमा केन्द्रित रहेर छलफल हुने। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा अमेरिका विरुद्ध बलिङमा नेपाली बलर करण केसीको उत्कृष्ट प्रदर्शन, 7 ओभरमा 4 विकेट लिन सफल। हवस् त यिनी प्रसंगसहित अपराह्न 3 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।